राज भुजेलजी हुनुहुन्छ, हजुरलाई स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
अनि यो भन्दै गर्दा आज बालेन शाह भन्ने एउटा पात्र हैन, नेपाली राजनीतिको परिदृश्यमा हेर्ने हो भने ठुला ठुला वीरहरूलाई पनि हल्लाउन सक्ने के एउटा जनकपुरबाट आएर काठमाडौँ बसाइसराई गरेको एउटा मेयर, अहिले काठमाडौँको बासिन्दा भएको मेयरले यसरी हल्लाउन सक्नुको आँट के होला त?
सबैभन्दा पहिला कुरा जनताबाट चुनिएर आएका मेयरले आफ्नो काम, कर्तव्य र अधिकारलाई, हैन, मेरो अधिकार के हो, मेरो काम के हो, मैले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ उनको अलि बढी चासो भएको हुँदा, हैन, अलिकति बढी चासो उहाँको त्यहाँनिर देखिन्छ।
हजुर।
र अर्को कुरा भनेको चाहिँ उनलाई सञ्चालन गर्ने सञ्चालित छैनन् उनी, कुरा बुझ्नु भएन। र अर्को कुरा भनेको चाहिँ मलाई यति घाटा होला, मलाई यति नाफा होला भनेर त्यो नाफा घाटाको खेती उनले गरिरहेका छैनन्।
हजुर हजुर।
उनले जनताको काम गर्न आएको, जनताको काम गर्नुपर्छ भन्ने मान्यता राखेर काम गरिरहेको छन्। त्यसो हुँदाखेरि सच्चा काम गर्ने मान्छेले त हल्लाइहाल्छ।
सच्चा काम।
एउटै व्यक्तिले तपाईँ संसार बनाएको छैन र,
अनि यहाँनिर अराजक भए बालेन शाह भन्ने छ नि त, यो सडक पेटी के गरे बढाउन खोजे, न्यु रोडको के के भनेर राजनीतिक दलका नेताहरू अराजकको संज्ञा दिँदैछन् बालेन शाहलाई।
होइन? राजनीति होइन, यो राजनीतिक दलहरू र अहिले ठुला भनेका मिडियाहरूलाई त उनीहरूले जसो जसो भन्छन् त्यसो त्यसो गरिदियो भने र उनीहरूको झोले झ्याम्टेहरूलाई फाइदा हुने खालको काम गरिदियो भने, होइन, उनीहरूको कार्यकर्ताहरूलाई फाइदा हुने काम गरिदियो भने चाहिँ त्यो राम्रो हुन्छ, होइन? देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको हकको लागि, हितको लागि काम गर्दाखेरि त उनीहरूको लागि त अराजक भइहाल्छ नि।
कस्तो कुरा बालेन शाहलाई तपाईँको दृष्टिकोणमा कस्तो मान्नुहुन्छ?
मैले बालेन शाहलाई मेरो दृष्टिकोणबाट एक शब्दमा भन्नुपर्दाखेरि कमर्सियल व्यक्तित्व, होइन, र आफ्नो कामप्रति इमान्दार व्यक्तित्व,
आफ्नो कामप्रति इमान्दार र काम गर्न सक्ने व्यक्तित्व भन्नुभयो।
सक्ने क्षमता भएको व्यक्तित्व।
यो भन्दै गर्दा कतै तपाईँहरू धुपधुवार गर्ने अन्धभक्त त जाग्नु भएन?
त्योसँग त के अब म कुनै बालेनको पार्टीको मान्छे पनि होइन, अथवा तपाईँको बालेनसँग मेरो अहिलेसम्म भनेर प्रत्यक्ष चिनजान पनि छैन, भेटघाट पनि छैन, होइन? अब राजनीतिको कुरा गर्नुपर्दा म अलग्गै पार्टीबाट बिलोङ गर्छु। त्यसो भएको कारणले गर्दाखेरि त्योसँग मतलबको कुरा होइन।
हजुर।
म मेरो कुरा गर्नुहुन्छ नि, ममा तपाईँले जहिले पनि एउटा कुरा पाउनुहुन्छ, त्यो के हो भन्नुहुन्छ नि, युवा जोस, युवा जाँगरहरूलाई चाहिँ साथ दिनुपर्छ र सत्य काम गर्ने मान्छेलाई चाहिँ कुनै पनि पार्टी सार्टीको मतलब नगरिकन सही काम गर्ने मान्छेलाई सही काम भनेर एउटा एक उत्प्रेरणा जगाउने अथवा मोटिभेट गर्ने कुरा, होइन, उसलाई प्रोत्साहन गर्ने काम पनि गर्नुपर्छ भन्ने नै हो। त्यसो हुँदाखेरि बालेन शाहले अहिले के भन्छ, काठमाडौँ महानगरपालिका हो नि त, देशको एकमात्र ठुलो महानगरपालिका होइन काठमाडौँ।
हजुर।
काठमाडौँको अवस्था कस्तो छ, त्यसको सुधार गर्नुपर्ने धेरै कुराहरू छन्, अझै धेरै कुराहरू छ। हो, सुधार गर्न त उसले सुरुवात मात्रै गर्न खोज्दैछन्, होइन? सुरुवात गर्ने क्रममा कहाँ के भएको छ भन्दाखेरि बाटोको छेउमा परेका सार्वजनिक जग्गाहरू, होइन, र व्यक्तिले हडपेका जग्गाहरूलाई खाली गराउने काम ठाउँ ठाउँमा भएको छ, सबै ठाउँमा भइसकेको छैन।
हजुर।
त्यसको अलावा जुन तपाईँको सडकमा तपाईँलाई इन्टरनेसनल एउटा संसारमा गएर संसारका ठुल्ठुला सहरमा सिटीमा हेर्नुभयो भने रोडभन्दा पनि ठुलो तपाईँलाई फुटपाथ भएको हुन्छ, होइन?
ए
जसरी तपाईँको साधन लिएर हिँड्छ त्यो पनि त्यत्तिकै महत्त्व त बाटोमा हिँड्ने मान्छेको पनि त हो नि, होइन? त्यसो भएको हुँदाखेरि त्यो पेटीलाई ठुलो बनाउनु पर्छ भनेर एउटा आधुनिक कुरा गर्दाखेरि अब अहिलेका यी ठुटे नेताहरूलाई पच्दैन भएको त्यही हो।
पच्दैन।
त्यसो हुँदाखेरि यसमा धुपधुवार गर्ने, उसको जय जयकार गर्ने, उसलाई देवत्वकरण गर्ने भन्ने होइन। भोलिको दिनमा बालेन शाहले तपाईँलाई नेपाली जनताको विरुद्धमा काम गरे भने, होइन, आफ्नो काम कर्तव्य र अधिकारभन्दा बाहिर गएर काम गरे भने, होइन, अथवा तपाईँको उनी पनि उही ड्याङका मुला निस्क्यो भने गाली गर्न फेरि तपाईँ हामी नै हुन्छौँ नि।
उनले गरे चाहिँ के छन् के तपाईँहरूले यसरी धुपधुवार गर्नुपर्ने कारण बालेन शाहले के काम गरे ठोस रूपमा भनिदिनुहोस् त।
तपाईँले मलाई अहिले यो प्रश्न गर्दै गर्दाखेरि योभन्दा अघिल्लोपट्टिको मेयर विद्यासुन्दर शाक्य लगायतका थुप्रै मेयरहरू यो देशमा आए गए नि, होइन?
आए आए।
र ती मेयरले गरेको एउटा मात्रै काम भनिदिनुहोस् त मलाई, के गरे भन्नुहोस् त?
किन गरेनन्? धरहरा बनाए
धरहरा बनाउने काम मेयरको थियो?
किन? मेयरसँग नै त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतले बनाएको धरहरा हो।
त्यो सहरी होइन। सबभन्दा पहिला कुरो जस्तो एउटा धरहरा बनाए, त्यो धरहराले तपाईँको नेपाली जनताको जुन तपाईँको अहिले बाटोमा हिँड्ने कुरादेखि लिएर सरसफाइका कुरादेखि त्यो कुराले छोयो त छोएन नि। अब जस्तो तपाईँलाई अहिले बालेनको कुरा गर्छ, बालेनले के गरेन भन्नुहोस्, जहाँ फोहोरका डिङ्गुरहरू थुप्रिन्थे ती ठाउँमा अहिले फुल फुलिरहेका छन्, त्यो कुरा देख्नु भएको छ नि, होइन?
हजुर।
बाटोमा तपाईँलाई लगभग तपाईँको सडक पेटीहरू हेर्नुहुन्छ भने धेरै ठाउँमा पेटीहरू सुधार भइरहेको अवस्था छन्। अर्को कुरा भनेका यी तपाईँको राजनीतिक दलको आडमा, होइन, करलप्प सरकारी जागिर खाने जुन भूमाफियाहरूको अहिले सातो लिने काम गरेका छन् र त्यो सरकारी जागिर,
तपाईँ नेताहरूलाई यसरी आरोप नलाउनुहोस् है,
सरकारी जागिर सबै नेतालाई लाउँदिनँ मैले।
नलाउनुहोस्।
भोलिको दिनमा तपाईँ पनि नेता हुनुहोला, म पनि नेता हुनुहोला, तर चोर नेताको कुरा गर्छु, चोरलाई त म चोरै भन्छु नि, चोरलाई त म चोरै भन्छु नि, नै चोरलाई म चोरै भन्छु।
यो शब्द फिर्ता लिनुहोस्, यो शब्द फिर्ता लिनुहोस्। होइन होइन होइन, यो शब्द
त्यही भएर यो सुन्नु, ए बाबा सरकारी जग्गा खाने चोर हो कि होइन?
सरकारी जग्गालाई खप्लक्क पार्ने चोर हो कि होइन?
कानुन होला नि, तपाईँहरू उफ्रेर हुन्छ?
कानुन, ए बाबा कानुन हो, त्यही कानुन थियो, कानुनलाई मिचेर सरकारी जग्गा कप्लक्कै खाएको भएर अहिले कानुनलाई प्रयोग गरेर फिर्ता ल्याउँदै हो। कुरा यसरी बुझ्नु, फिर्ता ल्याउँदै हो।
कस्तो कुरा, कस्तो? अनि
जस्तो अहिले तपाईँलाई हेर्नुहोस्, तपाईँको छाला जुत्ता कारखानाको सरकारी जग्गा होइन, अब त्यो के तपाईँ कानुन अनुसार फिर्ता ल्याएको होइन त?
अँ अँ
के जबरजस्ती मुड्की देखाएर ल्याएको हो?
अँ ए अँ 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 अँ
के उसले कानुन अनुसार खाएको हो त्यो जग्गा? होइन नि। ए बाबा तपाईँको कानुन अनुसार तपाईँको त्यो सडक पेटीहरू सार्वजनिक जग्गाहरू मिचेको हुन्थ्यो भने अहिले डोजरले भत्काउने अधिकार हुन्छ त व्यक्तिको जग्गालाई? हुँदैन नि। तपाईँको घर लाएर भत्काउँछन् बालेनले? कसैको पनि प्राइभेट प्रपर्टीलाई गएर भत्काएको छैन नि।
अनि कसैलाई भन्नु पर्यो नि आज भत्काउँदैछु है भनेर, उसको सामान खर्च हुँदैन?
सबभन्दा पहिलो कुरो तपाईँलाई थाहा छ कि छैन, आजको दिनमा तपाईँलाई के भएको छ भने तपाईँले त्यहाँ गएर मार्क्स अहिले पनि तपाईँले प्र्याक्टिस गरे हुन्छ होइन, त्यहाँ गएर मार्क लगाउने, तपाईँको यति घर परेछ, यति फरक भत्काइदिनुहोस् भन्दाखेरि तपाईँको यो टेर्दैन यिनीहरूले, मरे पनि टेर्दैन, अहिलेसम्म टेरेको कसले छ र कसले भत्काएको छ र होइन।
अँ भन्नुहोस्। अँ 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 अँ
तपाईँले फलानो दिन भत्काए भत्काउनुहोस्, नभत्काए म फलानु दिन चाहिँ अवश्य आउँछु भन्ने बित्तिकै खुर्र एउटा कागजको चिट गरेर पुगेर अदालत पुग्छ।
अँ अँ
अदालत स्टे अर्डर जारी गरिदिइहाल्छ।
अँ
स्टे अर्डर जारी गरिदिने बित्तिकै अब के भयो, अदालतको अपहेलना भयो, अदालतको मानमर्दन भयो भन्ने कुराहरू आउँछन्।
अँ अँ अँ
त्यसो हुँदाखेरि लातोका बुत बातो से नाइ मान्ताए भने जस्तो पहिला सामान्य जानकारी गर्ने, हामी एक हप्ता पछि आउँछौँ है भन्ने, त्योभन्दा 3-4 दिन पहिले गइदिने, भत्काइदिने, काम सक्यो।
अँ अँ कस्तो अचम्म बालेन शाह।
हो। अब सुन्नुहोस्, यो कुरा त तपाईँलाई बालेन शाहको 2 वर्ष पनि लाग्यो।
अँ अँ
उनको जुन कार्यशैलीलाई बुझेपछि उनले यो भत्काउनु भनेपछि त कुनै पनि बेला आएर भत्काउन सक्छन् भन्ने कुरो थाहा पाएर जसकोमा पर्छ त्यो त चानाखो भएर आफै पहिले भत्काइदियो भइगयो नि।
अँ अँ
त्यो भत्काउनु पर्ने जरुरी त्यो त रहर त होइन होला नि।
अँ अँ अँ
सरकारको तपाईँलाई त्यो नेपाल सरकार तपाईँलाई पैसा खर्च गरेर त्यो डोजर लगेर पेट्रोल खर्च गरेर त हार हुँ सिटी बजाएर सडक बन्द गरेर सबैलाई दुःख दिने र त्यो खालको आफूले पनि तपाईँको त्यो तनाव बोक्ने रहर त नगरपालिकालाई पनि छैन होला।
अँ
त्यो नेपाली जनताले बुझिदिनु पर्यो।
अँ यो भन्दै गर्दा एउटा कुरो अचम्म लाग्यो, यो ध्वंस मात्रै के विकास हो? निर्माण कहिले नगर्ने बालेनजीले?
सबैभन्दा पहिला कुरा विकासको लागि सबभन्दा पहिला विनाश हुनैपर्छ। तपाईँलाई जहाँनिर बाटो फराकिलो पार्ने भन्नुभएको छ, फराकिलो बाटो भन्ने ठाउँमा घर भइरहेछ, अनि त्यो घर नभत्काइकन तपाईँको सडक कसरी फराकिलो पार्नुहुन्छ?
अँ अँ बिजोग हुने भयो नि मान्छेको।
सबभन्दा पहिलो कुरो बिजोग, सुन्नुहोस्, एउटा बिजोगको कुरा गर्दै हुनुहुन्छ नि, बिजोग भयो भन्दैमा के बिचै रोडमा बस्ने?
अँ अँ
मेरो बस्ने ठाउँ छैन, मलाई व्यापार गर्न मन लाग्यो भन्दा बिचै रोडमा बस्ने म?
अँ
त्यसो सिस्टम हुँदैन, हो कि होइन भन्नु त?
हजुर।
ए बाबा तपाईँले थालीमा खाने होला नि त, बाटोमा त खानुहुन्न होला।
थालीमा।
के खानुहुन्छ?
अँ थालीमै खान्छु।
बाटीमा खानुहुन्छ, डोलमा राखेर खान्छ कहिले?
होइन होइन, थालीमा खान्छु। तपाईँ मलाई व्यक्तिगत रूपमा नभन्नु न।
हो बस, हो त्यही भने जस्तो रोडको काम त रोडै हो नि, रोडमा त रोडै हुनु पर्यो नि होइन?
अँ अँ अँ
अर्को कुरा, रोडको छेउमा पर्ने घर सबै भत्किएका हुन् त, जसको आफ्नो पर्सनल प्राइभेट प्रपर्टी छ, विधिवत रूपमा छ, उसले बनाएको छ नि, त्यो त अहिलेसम्म भत्काउने काम भएको छैन नै।
अँ छैन। अँ
यद्यपि भोलिको दिनमा बाटो फराकिलो गर्नलाई प्राइभेट सम्पत्ति पनि माग्नु पर्ला, त्यो बेलामा त्यहाँको स्थानीय त्यो बेलाको मुआब्जा दिएर उनीहरूलाई चित्त बुझाएर खाली गराउने काम पनि हुन्छ, त्यो फरक कुरा भयो।
अँ अँ अँ
तर जानी जानी हिजो अस्ति देख्नु भएन, भर्खर एउटा नेताको तपाईँको 8 आना जग्गा तपाईँको ओगटेको सरकारी जग्गा होइन, र जति पनि अहिले तपाईँको टहराहरू र घरहरू भत्किरहेछन् ती त तपाईँका पहिले मुआब्जा दिइसकेका सरकारका नाममा रहेका जग्गाहरू, व्यक्तिले ओगटेका जग्गाहरू हो नि त, ती पनि तपाईँको सर्वसाधारण व्यक्तिले होइनन्।
अँ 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 अँ
कुरा बुझ्नु भएन? हुने खाने 2टा 4वटा 3टा बिल्डिङ भएका मान्छेहरू जति पनि प्रमाण छन्, प्रमाण नभएको।
प्रमाण छ तपाईँहरूसँग? प्रमाण बिना किन बोल्ने?
ए बाबा, सबैभन्दा पहिलो कुरो सुकुम्बासीमै बस्ने मान्छेको सुकुम्बासीको 3 तले घर देख्नु भएन?
किन बोल्ने?
सुकुम्बासीमा 4वटा टहरा 5वटा टहरा हुनेहरूको।
होइन, हाम्रो केही पनि छैन भन्छन् नि सुकुम्बासीहरूले।
ए बाबा, भन्नु र प्रुफ हुनु फरक कुरा हो नि, भन्नु र प्रुफ हुनु फरक कुरा होइन।
अँ
सबभन्दा पहिलो कुरो सबै मान्छे जस्तो तपाईँलाई गाउँमा तपाईँको प्रशस्त जग्गा जमिन छ, घर छ, जग्गा छ होइन, गाउँमा बाँझो छ, अनि सहरमा आएर तपाईँको लम्पसार पर्दैमा त हुँदैन होला।
अँ अँ अँ
व्यापार गर्ने पनि एउटा स्ट्यान्डर्ड हुन्छ, सटरमा पैसा तिर्ने पैसा छैन, ठुलो लगानी गर्ने पैसा छैन, मैले व्यापार गर्न नपाउनु भन्ने जुन एउटा आम व्यक्तिहरूको जुन।
अँ।